नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नियमित कार्यक्रम नागरिक मञ्चमा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य युवा नेता सुर्य थापा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नेकपाले प्रदेश कमिटी सदस्यहरूको चयन गरेको छ। सातवटै प्रदेश कमिटीका सदस्यहरूको नामावली सार्वजनिक गरिसकेको छ। पार्टीभित्रका विभिन्न नेताहरूको असन्तुष्टि हुँदाहुँदै पनि, असन्तुष्टि भएको सुनिँदा सुनिँदै पनि नामावली सार्वजनिक भएका छन्। नेतृत्वले मनोमानी ढङ्गले प्रदेश कमिटी गठन गरेको कतिपय असन्तुष्ट नेताहरूले बताइसकेका छन्। आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। अर्कोतर्फ सरकारले गरेका कामहरूका विषयमा पनि नेताहरूले पार्टीभित्रैबाट चर्को आलोचना गरेका छन्। कतिपय सार्वजनिक स्थानमै नेताहरूले पार्टीभित्रबाट आलोचना गर्ने क्रम छ। सरकारमा गएका नेताहरूको, सरकारको नेतृत्व गरेका नेताहरूको, खास गरी प्रधानमन्त्रीको अथवा पार्टी अध्यक्षकै पनि आलोचना भएका समाचारहरू हामीले सुनिरहेका छौँ। यिनै प्रसङ्गहरूमा रहेर आजको नागरिक मञ्च कार्यक्रममा कुराकानी गर्दैछौँ। कुराकानीका लागि सुर्य थापा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। थापाज्यू नमस्कार,
नमस्कार,
स्वागत छ कार्यक्रममा।
धन्यवाद रविन्द्रजी।
तपाईँको एउटा फेसबुक स्ट्याटस छ, यो स्ट्याटसबाट सुरु गरौँ। उचालेको बिरालोले मुसा कदापि मार्न सक्दैन। यो प्रदेश कमिटी गठनको सन्दर्भमा यो असन्तुष्टि हो तपाईँको है?
असन्तुष्टि होइन, आम रूपमा बिरालो र मुसाको मात्रै यो संसारमा चाहिँ अब दिनचर्या जीविका त हुन्न, अरू प्राणीहरू पनि छन्, अरूका भूमिकाहरू पनि छन्। तर स्पष्ट तथ्य के हो भने पुलपुल्याएर पालिएको उचालिएको बिरालोले मुसा मार्दैन। केही केही त्यस्ता प्रवृत्तिहरू देखा परेका हुनाले त्यसको उल्लेख गरिएको हो, यो आम प्रवृत्ति होइन।
यो प्रदेश कमिटी गठनमा चाहिँ उचालियो, बढी सोर्स फोर्स भएकाहरू चाहिँ माथि गए, सक्षमहरू माथि गएनन् भन्ने हो प्रसङ्ग।
यो मापदण्ड जे बनाइयो त्यसको परिपालना गरिएन। कसैका हाँको डाँको, कसैका रुवाबासी, कसैका त्यस खालका सौदाबाजी, कसैका त्यस खालका चाहिँ व्यक्तिगत रूपमा चाहिँ आफ्ना आसेपासे हुके चमरेहरूलाई अगाडि बढाउने प्रयत्नहरू स्पष्ट देखिए। त्यो कुरा नामावली हेर्दा स्पष्ट हुन्छ। स्वस्थानी व्रतकथा सुरु हुने बेला छ। यो बेला भएसम्म आफूलाई आफ्नो कसलाई भन्दै भन्दै मित छोरालाई दिने र मित छोरालाई पनि नभए चाहिँ नदीमा बगाइदिने भनेर भनिन्छ नि प्रसाद हो।
खोलामा बगाउने।
यो परिपाटी चाहिँ कम्युनिस्ट पार्टी निर्माणका हिसाबले गलत हो। यो विधि प्रक्रियामा कडाइका साथ अघि बढिनु पर्थ्यो भन्ने कुरा हो।
हजुर, जस्तो प्रदेश कमिटीमा आउने अथवा यो नेतृत्वमा आउने व्यक्तिहरू त्यति सक्षम व्यक्तिहरूले ल्याउन नसकिएको हो कि नेतृत्वले एक निर्णयमा जोड दिएको हो?
होइन, यसमा आम समस्या होइन, यो 98% को समस्या होइन। यो खालि 2%मा गरिएको ग्याम्बलिङ, खेलोफड्को, आसेपासेको पदोन्नतिको कुरा हो। जस्तो म तपाईँलाई भन्छु, आम रूपमा पूर्व एमालेको हकमा के गरिएको हो भने प्रतिनिधि परिषद सदस्य र अञ्चल कमिटीमा बसिसकेका मान्छेहरूलाई चाहिँ यो अहिले प्रदेश कमिटीमा समावेश गरिएको हो। प्रदेश कमिटीमा रहिसकेका वा यी दुईटा मापदण्डमा नअटेका मान्छेलाई व्यक्तिगत रूपमा सिङ्गो प्रदेशभरिबाट एकजना व्यक्तिलाई किन प्रोत्साहित गर्न पर्यो? कसैको आफन्त पर्ला, नातेदार पर्ला, रिश्तेदार पर्ला, हुके पर्ला, चमरे पर्ला, त्यो हिसाबले मान्छेलाई के अरे पदोन्नति गर्ने, त्यो ढङ्गले अगाडि बढाउन खोज्ने कुरा भनेको त पार्टी बनाउने कुरा होइन नि, आफ्ना आसेपासेको मण्डली बनाउने कुरा हो।
त्यसबाट यो प्रवृत्ति हो हाम्रो।
केही व्यक्तिको प्रवृत्ति हो, पार्टीको प्रवृत्ति होइन। यो संस्थागत परिपाटी कमजोर भएको, अझ सङ्क्रमणकाल दुईटा फरक फरक बानी व्यवहार, आचरण पद्धति, कार्य प्रणाली अवलम्बन गरेर आएका पार्टीहरूबीच एकीकरण गर्ने सन्दर्भमा तपाईँले त्यो वक्तव्यमै, त्यो नामावलीमै हेर्नु भएको छ नि, पूर्ववर्ती एमालेबाट यो यति सङ्ख्या, यो नामावली, पूर्ववर्ती माओवादी केन्द्रबाट यति सङ्ख्या, यी नामावली भनेर भन्नुभएको छ।
हजुर,
अहिले पनि एउटा पार्टीको प्रदेश कमिटी गठनको जस्तो ढाँचाको चाहिँ त्यो नामावली छैन, मिसाइएको छैन, खिचडी पकाइएको छैन, त्यहाँ दाल चामल छुट्टा छुट्टै देखिन्छ। यो प्रवृत्ति चाहिँ गलत हो भन्ने हो।
तर यो भागबन्डा गर्दाखेरि नै यस्तो आएको हुनसक्छ कि त्यो हुन?
यो भागबन्डा होइन, व्यक्तिको निजी स्वार्थ केन्द्रित, आफूलाई केन्द्रित गरेर।
हजुर, जस्तो अब पार्टीले दुईटा पूर्व एमाले र पूर्व माओवादी केन्द्र भनेर भागबन्डा गर्दै गर्दाखेरि एउटा मरेको छोरालाई भागबन्डा गरेर उसको कुश राखेर कुशलाई पनि भागबन्डा गरे जस्तो।
यो तपाईँको कुरा ठिक हो। आज पनि पूर्ववर्ती एमाले र पूर्ववर्ती माओवादी भन्दै आन्तरिक रूपमा छलफल गरेर यी एकता प्रक्रिया तलसम्म पुर्याउँदा जहाँ जहाँ टुङ्गिएको छैन त्यहाँ गर्ने कुरा आन्तरिक गृहकार्यका हिसाबले एउटा कुरा होला, वक्तव्य पनि त्यस हिसाबले कित्ता अलग अलग छुट्याएर, पूर्ववर्ती मूल अलग अलग छुट्याएर र पूर्ववर्ती चाहिँ अस्तित्वमा नरहेका, आज अस्तित्वमा नरहेका पूर्ववर्ती पार्टीहरूको तर्फबाट भनेर चाहिँ वक्तव्य दिने कुरा गलत हो।
हजुर, अब यो तपाईँले 98%मा समस्या छैन, 2%मा मात्रै समस्या छ भन्नुभयो होइन, त्यो होला पनि, तर यो आवाज तपाईँ जस्ता 98%ले फेरि यस्तै आवाज उठाउनु भएको छ।
हजुर भनेको
सक्रिय रूपमा आफ्नो कुरा चाहिँ निर्धक्कसँग राख्ने पार्टी कार्यकर्ता नेताहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ यो पार्टीको मेकानिजमै राम्रो भएन भनेर कुरा उठाइराख्नु भएको छ कि?
हजुर होइन, प्रदेश कमिटी गठनमा समेटिएका नामावली जुन सार्वजनिक भएका छन् त्यसमा आम रूपमा 98% नामावली एउटा निश्चित पद्धति मापदण्डबाट समेटिएका छन्।
हजुर
त्यसमा पूर्व राष्ट्रिय प्रतिनिधि परिषद सदस्य, पूर्व अञ्चल कमिटी सदस्य, पूर्व प्रदेश कमिटी सदस्य रहिसकेका व्यक्तिहरू परेका छन्। नेकपा पूर्ववर्ती नेकपा एमालेको हकमा सार्वजनिक नामावलीको सन्दर्भमा म यति कुरा दावाका साथ भन्न सक्छु। तर यही पनि 98% नामावली पद्धति प्रक्रिया पुर्याएर मापदण्ड पुर्याएर ल्याउँदा भयो। 2%मा आसेपासे र हुके चमरेहरू किन समेट्न पर्यो? पद्धति प्रक्रिया र प्रतिस्पर्धामा छोडिदिएको भए भइहाल्थ्यो, मान्छे आफ्नो योग्यता क्षमताले नै अगाडि आउने हो भन्ने कुरामा मैले जोड दिएको हुँ।
हजुर
त्यसमा व्यक्ति विशेषका बारेमा मैले टिप्पणी गरेको छैन, तर त्यस्ता उदाहरण औँलामा गन्न सकिने ती उदाहरणहरू छन्।
हजुर, मैले भन्न खोजेको पनि अब यो असन्तुष्टिका विषयमा झलनाथ खनालले पनि यसमा सन्तुष्टि देखाउनु भएन, असन्तुष्ट हुनुहुन्छ। घनश्याम भूषालले पनि यो विषयमा बोलिराख्नु भएको छ। माधव कुमार नेपालको पनि।
अब उहाँहरूले बोलेका कुरा झलनाथ कमरेडले चाहिँ आफ्नो वरीयता क्रम मिचियो, अन्याय गरियो भन्ने कुरा बोल्दै आउनुभएको छ, त्यसैसँग जोडिएर यी कुराहरू राख्नुभएको छ।
हजुर
अब घनश्याम भूषालजीले यो कम्युनिस्ट पार्टी कसरी बाँच्छ भनेर बहस गरिरहनु भएको छ। यो मरिहाल्छ भन्ने तहले मैले चाहिँ सोचेको छैन। यो पार्टी सर्वनाश हुन्छ, समाप्त हुन्छ, यसको कुनै कामै छैन भन् जस्तो उहाँको मृत्युलाई केन्द्र राखेर, सर्वनाश र समाप्तिलाई केन्द्रमा राखेर निराशाको बहस मैले गरिरहेको छैन। मैले चाहिँ एउटा स्वस्थ शरीरमा पनि कतिपय विकारहरू देखा पर्न सक्छन्, जीवन्त पार्टीमा पनि कतिपय समस्याहरू देखा पर्न सक्छन्। यो खालले चाहिँ देखा परेका कतिपय यस्ता समस्याहरूका सन्दर्भमा मैले प्रश्न गरेको र म यस्ता प्रश्नहरूलाई जहाँ समस्या देखिएको त्यहीँ इङ्गित गरेको, मैले त्यस ढङ्गले इङ्गित गरेको छु।
हजुर
मेरो कुरा यो हो। अब कतिपय साथीहरूको जोसुकैले उठाउनु भएको होस्, पार्टी बैठक गर्नुपर्छ, केन्द्रीय कमिटीको बैठक विधानमा तोकिएको व्यवस्था र अवधि अनुरूप गरिनुपर्छ, स्थायी कमिटी बसेर निर्णयहरू गर्नुपर्छ, सचिवालय बसेर चाहिँ निर्णयहरू गरिनुपर्छ भन्ने कुरा जायज छन्। गृह कार्य सचिवालयले गर्छ, स्थायी कमिटीले प्रारम्भिक निर्णय गर्छ र सर्वोपरि रूपमा दुई महाधिवेशन बिचको संरचना भनेको सर्वोपरि निकाय भनेको केन्द्रीय कमिटी हो। केन्द्रीय कमिटीलाई फड्के किनाराको साक्षी राखेर पार्टीले कुनै अग्रगति हासिल गर्न सक्दैन। केन्द्रीय कमिटीलाई चाहिँ त्यस ढङ्गले भूमिकाविहीन र इग्नोर गर्ने काम गरिनु हुँदैन।
हजुर, यही विषयमा पनि कुरा उठिरहेछ। सचिवालयले मात्रै सबै कुराको निर्णय गरेपछि केन्द्रीय कमिटीले के गर्ने त? केन्द्रीय कमिटीको बैठक बोलाउनु पर्यो, बसाल्नु पर्यो भन्ने विषयमा पनि। हजुर
यसमा समस्या कहाँनिर छ रविन्द्रजी भने कामकाजी कमिटी योग्य सक्षम टिम नबनाई भद्दा कमिटीहरू बनाउँदा कमिटी गौण र व्यक्ति नेता प्रधान बन्दै जाने परिपाटी हुन्छ।
हजुर
अब 449 जनाको हाम्रो केन्द्रीय कमिटी छ। अब तपाईँले ख्याल गर्नुभएको छ, माओवादी केन्द्रको 4100 सदस्य केन्द्रीय कमिटी थियो, त्यसले झन्डै 2 वर्षमा एउटा बैठक पनि नगरी त्यो समाप्त भयो।
अब त्यसको 10%, 4100को 10% हाराहारीभन्दा केही बढी हाम्रो केन्द्रीय कमिटी, एकीकृत पार्टीको केन्द्रीय कमिटी बनेको छ। हामी बाध्यतावश निर्वाचन आयोगलाई अनुमोदन गरेर दर्ताका निम्ति नामावली पठाउनु पर्ने निर्णयहरू गर्नुपर्ने हुनाले जेठ 3 गते एउटा बैठक नामको बैठक गऱ्यौँ, बाध्यात्मक बैठक गऱ्यौँ। तर राजनीतिक, सैद्धान्तिक, वैचारिक, विषयवस्तु आधारित, एजेन्डा आधारित व्यवस्थित बैठक चाहिँ केन्द्रीय कमिटीको आयोजना गरिएको छैन र गर्ने तर्खर पनि देखिँदैन।
सम्भावना पनि एकदमै।
किनभने केन्द्रीय कमिटीभन्दा अगाडि सचिवालयको बैठक बसिरहेको छ, आकल झुकल स्थायी कमिटीको बैठक बसिरहेको छैन। पोलिट ब्युरो गठन र त्यसको बैठकका कुराहरू सन्दर्भमै छैन। यो ढङ्गले चाहिँ हाम्रो परिपाटी अलि व्यथितिपूर्ण भइरहेको छ।
हजुर, अब तपाईँहरूले जुन खालले यस्ता ल्याप्सेसहरूमा आवाज उठाउनुहुन्छ नि, जस्तो यही प्रदेश कमिटीको गठनमा पनि 98% राम्रो हुँदा पनि 2%ले गर्दाखेरि आवाज उठाउनु पर्ने, बोल्नुपर्ने अवस्था छ। यी कुराहरूको सुनवाई कतिको हुन्छ? सचिवालयले यी कुरा
जस्तो प्रदेश कमिटीमा तपाईँ भन्नुहोस् न, अञ्चल कमिटी र प्रतिनिधि परिषदमा रहेका जिल्ला अध्यक्ष रहेका मान्छेहरू रहने कुरामा कुनै विवादै भएन। मैले 98% भने। एउटा व्यक्तिभन्दा माथि 20 जना व्यक्ति वरिष्ठ छन्, तर एउटा व्यक्तिलाई बल जफ्ती क्रेन लाएर तानेर कमिटीमा पुर्याइन्छ, किन पुर्याउनु पर्यो?
हजुर हो।
कहीँको मैले कुनै एउटा जिल्ला विशेषको कुरा गरेको छु, सर्वत्र विरोध भएको छ, भोलि पार्टी चल्ने, सङ्गठन चल्ने स्थिति छैन, अनि किन लैजानु पर्यो? जस्तै एउटा जिल्लाको म कुरा गर्दैछु, नेकपा एमाले पहिलो राजनीतिक शक्ति थियो। प्रतिनिधि सभामा अरू कुनै पार्टीको नेताको मुख हेरेर भावनामा बगेर उसलाई तालमेलमा छोडियो, अनि प्रतिनिधि सभामा पनि एमाले चाहिँ उम्मेदवारीबाट विमुख भयो। प्रदेश सभामा भन्नुहुन्छ भने त्यस्तै पहिलो शक्तिमा रहेको माओवादी केन्द्र रहेको जिल्लामा प्रतिनिधि सभा, प्रदेश सभा तीनवटै स्थानमा माओवादी केन्द्रका उम्मेदवारहरू रहे, जितेर आएका छन्। त्यही हैसियतको बलियो पार्टी रहेको जिल्लामा एमालेलाई एउटा प्रदेश सभामा सीमित गरियो, प्रतिनिधि सभा चाहिँ एउटा सानो मसिनो लोपोन्मुख पार्टीलाई जिम्मा लगाइयो र अर्को एउटा माओवादी केन्द्रलाई जिम्मा लगाइयो। अहिले प्रदेश कमिटी गठन गर्दा सामान्यतः केन्द्रीय कमिटी तहको चाहिँ भागबण्डाको कुरा के हो भने 55-45 जस्तो हाराहारी हो। अब त्यहाँ चाहिँ पहिलो शक्ति नेकपा एमाले थियो, माओवादी केन्द्र चौथो शक्ति थियो। प्रदेश कमिटीमा माओवादी केन्द्रका 7 जना व्यक्ति प्रदेश कमिटीमा राखियो, एमाले केन्द्र एमालेका तर्फबाट, पूर्ववर्ती एमालेका तर्फबाट 6 जना मात्र राखियो। यो भागबण्डा भनेको के हो त? यो त तलको जगको जनमतको कुरा भएन, त्यहाँको पार्टीको पूर्ववर्ती पार्टीको हैसियतको कुरा भएन, त्यहाँ जनताले पत्याएको स्थितिको कुरा भएन, यो त मनोमानी भयो। यो ढङ्गको मनोमानीले पार्टीहरू बलियो हुन सक्दैनन्। जुन पार्टीका नेता कार्यकर्ताले मेहनत गरेर पार्टीलाई एक नम्बर बनाएका थिए, अब केन्द्रदेखि नै बनाइएको परिपाटी अनुसार त्यसो नगरेर मनोमानी गर्ने, जति गरे पनि हुन्छ भन्ने हो भने माथि दुई मुखे रुद्राक्ष किन राख्नु पर्यो केन्द्रीय कमिटीमा? दुईटा अध्यक्ष किन राख्नु पर्यो? त्यो त शक्ति सन्तुलनको व्यवस्थापनका लागि होला नि त। 45% र 55% केन्द्रमा किन गर्नु पर्यो? रोल्पामा सबै माओवादी केन्द्रका किन उठ्नु पर्यो? यो खालको चाहिँ स्थिति हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। तलको जनमतलाई चाहिँ बेसको आधारको शक्ति सन्तुलनलाई ख्याल नगरिकन गरिएका यस्ता निर्णयहरू चाहिँ गलत, मनोमानीपूर्ण, स्वेच्छाचारी र पार्टीको दीर्घकालीन हित र भविष्यमा कार्यकर्ताले चाहिँ यो पार्टीमा मेरो भविष्य छ भनेर चाहिँ भन्न नसक्ने परिपाटी जहाँ थोपरिन्छ नि त्यहाँ पार्टी बलियो हुन सक्दैन।
अब यो सचिवालयले यस्ता निर्णयहरू गर्दाखेरि सचिवालयमा उपस्थिति कम भएर सबैतर्फको सबैतिरको विचारहरू समेटिन नसकेको अथवा सबैको भौगोलिक अध्ययनको विषयमा पनि त्यहाँ धेरै कुरा आउन नसकेको हो कि त्यहाँ सुनवाई नहुने हो कि किन पहिलादेखि नै सचिवालयका निर्णयहरूमा त्यति धेरै आम पार्टी कार्यकर्ताको सन्तुष्टि देखिँदैन?
कुरा सचिवालयको होइन, निर्णय गर्ने ठाउँमा आफू हुँदाखेरि साथीहरूले गरेका निर्णयहरू पनि हामीले हेरेका छौँ। पहिलो शक्ति भएको ठाउँमा एमालेको प्रतिनिधि सभाको उम्मेदवार हुनुपर्छ, त्यस अनुसारको व्यवस्थापन मिलाउनुपर्छ भन्ने होइन। त्यो जिल्लाको बोल्न सक्ने चाहिँ त्यो जिल्लाको त्यो ढङ्गले भूमिका खेल्न सक्ने, हामीलाई पनि बाध्य पार्न सक्ने मान्छे छ कि छैन भनेर टिकट वितरण गर्दा, गठबन्धन गर्दा, यो ढङ्गले चाहिँ एक ढङ्गले व्यथितिपूर्ण कामहरू भएका छन्। साथीहरूका खोटी देखिएकै छ, आफू नहुँदा कोकोलो मचाउने परिपाटी चाहिँ रहेको छ। थिति विधिमा आधारित भएर निर्णयहरू गरिएको छैन। आम रूपमा के हो भने सचिवालयमा भएका नेताहरूको योग्यतामाथि म कुनै प्रश्न उठाउन चाहन्न, उहाँहरू योग्य हुनुहुन्छ, सबै हिसाबले पार्टीलाई निर्माण गरेर पार्टीलाई यो ठाउँमा एकताको यो बिन्दुसम्म ल्याउने हुनुहुन्छ। तर आज नेताहरूका स्वार्थहरू सीमित भए, आफ्नो निर्वाचन क्षेत्र, आफ्नो वरिपरि, आफ्नो घेरा, आफ्नो भौगोलिक क्षेत्र, पूर्व पश्चिम, यस्तै आफ्ना जे निकटका नाकमुनिका सम्बन्धहरू हुन् त्योभन्दा अगाडि बढ्न नसकेका कारणले बृहत्तर हित, राष्ट्रिय दृष्टिकोण र अन्तर्राष्ट्रिय रूपमा यो पार्टीलाई हेरिरहेको जुन परिप्रेक्ष्य छ, यो कुराको हेक्का राख्न नसकिएका कारणले, गम्भीरताको कमीका कारणले यस्तो अवस्था सिर्जना भएको हो भन्ने मलाई लाग्छ।
हजुर, जस्तो सचिवालयमा रहेका सदस्यहरूको योग्यताका विषयमा प्रश्न उठाउन भन्नुभएपछि म यसमा थोरै जोडिहालेँ। जस्तो सचिवालय अनपेक्षित रूपमा गठन भयो, त्यहाँका जुन पदाधिकारी छन् उनीहरू चाहिँ अलि सोचेभन्दा फरक ढङ्गले आयो भन्ने पनि एक खालले त कुरा चर्चा पहिलादेखि नै छ। अब योग्यताकै कुरा त जोडिएन, तर पोर्टफोलियोको कुरामा त झलनाथ खनालले पनि लामो समयदेखि यो विषयमा कुरा गर्दै आउनु भएको छ। यी कुराहरू कसरी म्यानेज हुन्छन्?
होइन, त्यस सन्दर्भमा कुरा उठेका छन्। महासचिव अनपेक्षित रूपमा हटाउने र बनाउने कुरा भयो। पहिला महासचिव नबनाउने, दुईजना अध्यक्ष मात्रै बनाउने छलफल चलेको थियो। विधान त्यही अनुसारले चाहिँ मस्यौदा भएको थियो। त्यसपछि चाहिँ वरिष्ठ नेताहरू नराख्ने भनिएको थियो, पछि राखियो र वरीयता तलमाथि गरेर राखियो जस्ता प्रश्नहरू छन्। 5 जना पूर्ववर्ती एमालेबाट, 4 जना पूर्ववर्ती माओवादी केन्द्रबाट राख्ने ढङ्गका कुराहरू भइरहेका थिए। पछि त्यसमा पनि चाहिँ संशोधन भयो। यो खालका कुराहरू चाहिँ छन्। तर कुरा के हो भन्नुहुन्छ भने यी कुराहरू जस्तो झलनाथ खनाल चिन जानुभएको थियो, त्यो वरीयता टुङ्ग्याउने, त्यो सचिवालय गठन गर्ने बेलामा उहाँ हुनुहुन्थेन, उहाँलाई वरीयतामा तल झारियो। जबकि पार्टीको नवौँ महाधिवेशनबाट आउटगोइङ अध्यक्षका हैसियतले वैधानिक व्यवस्था अनुसारको पार्टी अध्यक्ष पछिको वरिष्ठ नेता उहाँ नै हुनुहुन्थ्यो, त्यसलाई मिचियो।
हजुर
निर्वाचित महासचिवलाई हटाइयो र महासचिवको चाहिँ काम चलाउ प्रबन्ध गरिएको भनेर भनियो। यी कुराहरू चाहिँ प्रश्नमा छन्, छलफलमा छन्, मूलत आन्तरिक छलफलमा छन् र भविष्यमा यी चिजहरूको ऐन मौकामा त्यही ढङ्गको चाहिँ छलफल हुने नै छ। बाँकी कुरामा भन्नुहुन्छ भने अब सानो सचिवालय सानो बनाउने भनियो। हाम्रो एमालेको हकमा, पूर्व एमालेको हकमा सचिवालयको काम भनेको दैनन्दिन सेक्रेटारिएट खालको काम गर्ने चाहिँ टायर थियो, त्यो निकाय थियो।
हजुर
तर अहिले थायी कमिटीभन्दा पनि सुप्रिम बनाउने खालको विधान छापेर आइयो, प्रस्तावित विधान त्यस्तो थिएन। त्यसो भएर यस्ता केही घञ्चमञ्चहरू चलेका छन्। वैधानिक रूपमा छापिएर आएको विधान अनुरूपको यो काममा सचिवालयले गर्ने कामहरूका सन्दर्भमा जे प्रबन्ध छ, अब चाहिँ हामी रोइकराई गरेर त्यो त परिवर्तन हुन्न। अब नयाँ महाधिवेशनबाट नयाँ प्रबन्ध मिलाएर जानुपर्छ यो अनुभवको आधारमा। तर यसमा नन इस्युमा चाहिँ डिबेट सिर्जना गर्ने कामहरू भएका छन्, वरीयताकोदेखि पदाधिकारीकोदेखि अरू प्रबन्धका हकमा, र त्यसको निर्णयमा चाहिँ निर्णय प्रक्रियामा ती चिजहरू छचल्किएका छन्। सचिवालयका सदस्य कोही निर्वाचनबाट हारे भने ती बाहिरै बस्नुहुन्न, एक दुईजनाले हार्नु भएको छ, उहाँहरू जसरी पनि संसदमा आउनुपर्छ भन्ने ढङ्गका प्रस्तावहरू पनि त्यही सचिवालयमा प्रस्तुत भएका छन्। ती चिजहरू व्यक्ति केन्द्रित स्वार्थका प्रस्तावहरू त्यहाँ त्यसरी प्रस्तुत हुन आवश्यक थिएन, जरुरी होइन भन्ने कुरा चाहिँ मान्छेले प्रश्न गरेका छन्, कार्यकर्ताले प्रश्न गरेका छन्। र सचिवालय चाहिँ पार्टी पङ्क्तिको सर्वोपरि आकाङ्क्षा विपरीत ढङ्गले चल्नु हुँदैन भन्ने कुरा त जायज हो नि त।
हजुर। अब थोरै यो सरकारका विषयमा पनि कुरा गरौँ। अघि कुरा गर्ने कमिटमेन्ट गरेका थियौँ सुरुमा। अहिले सरकारसँग पार्टी नै असन्तुष्ट भएको जस्तो देखिन्छ, भनेको पार्टी सर्कलमा पनि त्यति धेरै सन्तुष्टि देखिँदैन भने बाहिरबाट त विरोध अब लगभग हुन थालेको छ।
हजुर,
बिस्तारै निर्मला पन्तको केसले गर्दाखेरि सरकारलाई अप्ठ्यारो पारेको जस्तो देखिन्छ। अन्य केसहरू पनि बिचमा आए यस्ता घटनाहरू जसका कारण सरकार आलोचना बढी खानुपर्ने अवस्थामा पुगेको छ। यसमा तपाईँहरूको भनाइ के छ?
यो अल्पविकसित पछौटे समाजमा सरकारले जनताका आकांक्षाहरू आकांक्षाकै तहमा परिपूर्ति गरिहाल्न साधन स्रोतको सीमितताले कति सम्भव हुन्छ, यो एउटा छलफलको विषय छँदैछ। यो सँगसँगै हामीले के कुरामा ध्यान दिनुपर्छ भने संयुक्त वाम गठबन्धनको जुन संयुक्त साझा घोषणापत्र सार्वजनिक गरियो त्यसमा बाँडिएका धेरै आश्वासनहरू, प्रतिबद्धताहरू र आजको यथार्थबीच चाहिँ तालमेल मिलिरहेको छैन। घोषणापत्रलाई यथार्थपरक बनाउने काम भएन भनेर मैले त त्यतिखेरै पनि भनेको छु। घोषणापत्र मार्फत सार्वजनिक गर्ने प्रतिबद्धताहरू 9 दिनमा 9 दिनसम्म नौलो, 20 दिनपछि बिर्सियो जस्तो गरेर चाहिँ तयार गर्न हुन्न। यी यथार्थपरक हुनुपर्छ, सम्भव हुनुपर्छ र तिनको कार्यान्वयन चाहिँ सरकारमा गएपछि गरिनुपर्छ। त्यस ढङ्गले घोषणापत्र मस्यौदा गरेर जारी गरिनुपर्छ भनेर मैले त त्यतिखेर पनि बहस गरेको हुँ, नेताहरूको ध्यान आकर्षण गरेको हुँ। अब घोषणापत्रमा लेखिदिने बित्तिकै रेल बन्दैन, घोषणापत्रमा लेख्ने बित्तिकै पानी जहाज बन्दैन, घोषणापत्रमा लेख्ने बित्तिकै यहाँ सडक सञ्जाल चाहिँ 5600 किलोमिटर बन्दैन, पूर्व पश्चिम रेल बन्दैन, द्रुत मार्ग बन्दैन। त्यसका निम्ति त स्रोतको व्यवस्थापन देखि चाहिँ कार्यान्वयन प्रक्रियालाई व्यवस्थित गर्नुपर्छ। यो खालको कुराहरूमा चाहिँ नेतृत्वले ध्यान पुर्याउनुपर्छ। हामीले आफैले बाँडेका आश्वासनहरूले हामीले आफै आफ्नो मुख कालो रुमालले छोपेर हिँड्ने स्थिति सिर्जना गर्न हुन्न। त्यसो भएर घोषणापत्र, प्रतिबद्धता, आश्वासनहरू चाहिँ यथार्थपरक हुनुपर्छ भनेर मैले त बहस गरेको हुँ। नेताहरूलाई चाहिँ, केही नेताहरूलाई, म सबैलाई भन्दैन, केही नेताहरूलाई यो घोषणापत्र चाहिँ हामीले जे लेखिदिन्छौँ त्यही हुन्छ, कुरान जस्तो, बाइबल जस्तो, गीता जस्तो, धम्मपद जस्तो हुन्छ भन्ने भ्रम थियो, त्यो होइन। सरकार बनाउन साथ श्वेतपत्र जुन अर्थ मन्त्रालयले जारी गर्यो त्यो श्वेतपत्रले अर्थतन्त्रको चाहिँ दुरूह स्थिति सार्वजनिक भएकै हो। यो परिप्रेक्ष्यमा वृद्ध भत्ताले निरन्तरता पाएन, अरू कैयौँ चिजलाई सरकारले निरन्तरता दिन सकेन। यसमा सरकारको संवेदनशील निर्णय प्रक्रियाको कमीले पनि काम गरेको छ। अब अहिले आइसकेपछि सरकारप्रति, यसको कार्यक्षमताप्रति, यसको हैसियतप्रति जुन ढङ्गले प्रश्न उठाउन थालिएका छन्, यसमा सरकार कामयाबी हुनैपर्छ, सरकारले काम गर्नै पर्छ, सरकारले परिणाम निकाल्नै पर्छ। सरकार सरकारका लागि, मन्त्री मन्त्रीका लागि हुन हुन्न भन्ने कुरा त जायज हो नि। सरकारले परिणाम ल्याउनुपर्छ, निकाल्नुपर्छ भनेर गरिने आलोचनाहरू बेठिक होइनन्। हामीले हिजो नमिता सुमिता हत्याकाण्डलाई कति ठुलो माइलेजका साथ प्रचार प्रसार गरेका थियौँ। हिजो नमिता सुमिताको हत्याकाण्ड हामीले उठाएका कारणले त्यो चाहिँ एकदम त्यो ढङ्गको माइलेजमा, त्यो ढङ्गको व्यापकतामा उठान गर्नु, त्यसको चाहिँ भण्डाफोर गरिनु जरुरी थियो। आज नमिता सुमिता काण्ड होइन, निर्मला हत्याकाण्ड, बलात्कार काण्डको चाहिँ अपराधी पत्ता लगाउने कुरो अरूले उठाएका छन् भन्ने ढङ्गले चाहिँ त्यसले कम महत्त्व र माइलेज पाउनु चाहिँ जरुरी उचित होइन। सरकारले आफ्नो क्षमता बलात्कारी हत्यारा पक्राउ गरेर कानुनी कठघरामा उभ्याउने कुरामा देखाउनु पर्छ। यसमा किन्तु परन्तु किन जरुरी नै छैन। यदि गृहमन्त्रीले सक्नुहुन्न भने गृहमन्त्रीलाई पनि तपाईँले किन सक्नु भएन एउटा बलात्कार काण्डलाई चाहिँ पर्दाफास गर्न, अपराधी पक्राउ गर्न भनेर प्रश्नको घेरामा राख्नुपर्छ। सिङ्गो सरकारले सकेन भने, सरकारको क्षमतामा कमी रहेको हो भने सरकारले आफ्नो क्षमतालाई पनि पुनर्विश्लेषण गर्नुपर्छ, पुनर्मूल्याङ्कन गर्नुपर्छ। तर जनतालाई परिणाम चाहिएको छ, पीडित परिवारलाई परिणाम चाहिएको छ, हत्यारा पक्राउ पर्नुपर्छ भन्ने कुरा जायज छ। यस ढङ्गका अरू पनि कामहरूमा सरकारका जुन जायज आलोचना भएका छन्, सरकार भएपछि आलोचना हुन्छ, ती आलोचनालाई रियाक्टिभ ढङ्गले, प्रतिक्रियात्मक ढङ्गले प्रतिवाद गर्ने काम सरकारका तर्फबाट गरिनुभन्दा पनि परिणाम दिएर चाहिँ नाजवाब बनाउनु पर्छ भन्ने मलाई लाग्छ।
आलोचना गर्न पनि कठिन अवस्था भयो अहिले। अब सरकारी मिडियाहरूलाई त सरकारले आफ्नो हिसाबले परिचालन गर्ला, तर अरू मिडियाहरूमा पनि आलोचना हुँदाखेरि त्यति राम्रो नजरले हेरेको जस्तो देखिँदैन सरकारी संयन्त्रमा भएका व्यक्तिहरूले।
शासन व्यवस्थामा रहेका मान्छेहरूले अहिले मात्र होइन, जहिले पनि दुनियाँभरि आफ्नो आलोचनालाई सामान्यतः राम्रो मान्दैनन्। आलोचनालाई आम रूपमा कसैले पनि राम्रो मान्दैनन्, आलोचनात्मक दृष्टिकोणलाई कसैले पनि राम्रो मान्दैनन्। हिजो लोकतन्त्रको चाहिँ धेरै हनुमानगिरी गरेकाहरूले पनि आलोचना गरिँदाखेरि कस्तो व्यवहार गरेका थिए भन्ने कुरा तपाईँले विश्लेषण गर्नुभयो भने शासनका हरेक पहलु र मोडमा देखा परेका पात्रहरूमा ती खोज्दाखेरि चाहिँ बडो अप्ठ्यारो स्थिति पाइन्छ। आज पनि शासनको तहबाट आलोचना भन्दा भजन, स्तुति, आरती मन पराइन्छ, यो शासकीय प्रवृत्ति हो। तर 2/3 बहुमतको कम्युनिस्ट सरकारले आलोचनात्मक दृष्टिकोण, आलोचनात्मक चेतना र रचनात्मक आलोचनालाई अन्यथा गर्न मिल्दैन, गर्दैन भन्ने मलाई लाग्छ। त्यस ढङ्गको अनुभूतिभन्दा पनि त्यस ढङ्गको अफवाह बढी फैलाउन खोजिएको छ। बोल्नै पाइएन, रुनै पाइएन, हाँस्नै पाइएन, हिँड्नै पाइएन भन्ने ढङ्गको गर्न खोजिएको छ। त्यो ढङ्गको बढी गर्नु पनि आवश्यक छैन। आलोचना गर्ने कुरा चाहिँ व्यक्तिको आलोचनात्मक चेतना, व्यक्तिको क्षमताको पनि कुरा हो।
हजुर, अब अन्तमा छौँ। यो सरकारलाई सुझाव धेरै दिइसक्नुभयो, यसभन्दा अगाडि सुरुमा सुझावबाटै सुरु गर्नुभयो सरकारका विषयमा कामको कुरा गर्दाखेरि। अब सरकारले सुझाव त्यति सहजै सुन्ने गरेको जस्तो, यसलाई कार्यान्वयन गरेको जस्तो त लाग्दैन। तैपनि अब कसरी अगाडि बढ्नुपर्छ, अरू केही थप कुराहरू सरकारले ट्याक्कै टेक्निकल्ली केही भन्नुहुन्छ?
सरकारले राम्रो गृह कार्य गर्नु पर्यो, दैनन्दिन काममा सरकारको क्षमता प्रदर्शन हुनु पर्यो र आगामी वर्षको नीति कार्यक्रम बजेटलाई जनमुखी र जनताको आकांक्षालाई सम्बोधन गर्ने गरी तयारीका साथ ल्याउनु पर्यो। कसैले राम्रो जनमुखी बजेट ल्याउन सक्दैन, जनमुखी नीति कार्यक्रम ल्याउन सक्दैन भने मन्त्रीले ल्याउन सक्दैन भने मन्त्री बदल्नु पर्यो, अर्थमन्त्रीले ल्याउन सक्दैन भने अर्थमन्त्री बदल्नु पर्यो। मान्छेको पात्रको चाहिँ एकदम अनुहार र चाहिँ उचाइ होइन कि परिणाम दिनु पर्यो। कसले कति पढेको छ भन्ने कुरा युनिभर्सिटीले दिएका डिग्रीमा होइन कि अहिले त जनताको बिचमा प्रस्तुत गरिने चाहिँ क्षमतामा चाहिँ अभिव्यक्त हुन पर्यो। यी कुराहरू पार्टीभित्र पनि छलफल भइरहेका छन्। यी कुराहरूलाई चाहिँ छलफलको क्रममा एउटा निष्कर्षमा पुर्याउने काम पनि हुन्छ भन्ने मलाई लाग्छ। बाँकी दैनन्दिन कामको सिलसिलामा कर्मचारी तन्त्रका समस्या छन् भने कर्मचारी तन्त्रमा पनि विधि पद्धति कानुन बमोजिम चाहिँ त्यहाँ शल्यक्रिया गर्नु पर्यो। अरू खालका समस्याहरू छन् भने त्यता समस्यामा केन्द्रित हुन पर्यो। अख्तियार खाली राखेर, निर्वाचन आयोग खाली राखेर, अरू संवैधानिक निकायहरू खाली राखेर, संवैधानिक आयोगहरू खाली राखेर, राजदूतहरू खाली राखेर, शेरबहादुर देउवाकी सासूलाई जापानको राजदूत राखेर नयाँ सरकारसँग जापानले चाहिँ त्यही उचाइमा सम्बन्ध राख्छ, त्यो सम्बन्ध अगाडि बढ्छ भन्ने खालको चाहिँ स्थिति हुन सक्दैन। जुनसुकै देशमा पनि सरकार परिवर्तन भइसकेपछि आफ्ना मिसनहरूलाई त्यही ढङ्गले व्यवस्थित गर्ने कुराहरू हुन्छन्। त्यहाँ चाहिँ मुलाहिजाको कुनै अर्थ छैन। हिजो चाहिँ संसदीय सुनवाईमा गइसकेका राजदूतहरू हटाएर आफू खुसी नियुक्त गरिएको होइन, त्यो खालको चाहिँ समस्याहरू छन्। आज 2/3 बहुमतको सरकारले आफू 2/3 बहुमतको सरकार हो भन्ने कुरा काममा देखाएर अगाडि बढ्नु पर्यो। यो चाहिँ जनताले गरेको अपेक्षा हो।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद रविन्द्रजी, मेरा कुरा श्रोताहरूबीच पुर्याउन अवसर दिनुभएकोमा धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपाका केन्द्रीय सदस्य युवा नेता सुर्य थापा। उहाँसँग यो नेकपाको प्रदेश कमिटीमा देखिएको असन्तुष्टि, प्रदेश कमिटीले पूर्णता पाएको छ र यसमा देखिएको असन्तुष्टि अनि सरकारका कामहरूका विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।